नमस्कार, म दयाहाङ राई।
नमस्कार, म विजय बराल।
त्यस्तो हो। लाइट हान्ने लाइट आयो क्या,
त्यही भएर खिचिहालेको।
उताको लाइट चाहिँ यस्तो राम्रो हुन्छ
तपाईँको छोरी।
यहाँको उपस्थितिको लागि हामी एकचोटि सम्मान गरिदिनु होला।
नि त।
हो।
यो
3 month।
तिन पातीको आएको देखिएको छैन, कुन चाहिँ हो?
माथिको सुरु तिन पत्ता।
यो आउँदै गरेको हुँदैन, टिप्ने टिपेको हुँदो रहेछ हो।
हजुर। हजुर, टिपिसकेको हो नि यो त।
एक किसिमको माहौल देखिँदो रहेछ है।
हजुर।
मजा आयो। यता पनि चिया सुटिङ अन्जिला परिसर इलामतिर चिया बगान साइडमा हिँडिरहेको छु। मुख्य चरित्रमा
सरकार नमस्कार हजुर।
दाइ नमस्कार। हाम्रो सिन चाहिँ अहिलेसम्म भएको छैन कि भइसक्यो?
मेरो त भएको छैन।
अनि मेरो पनि भएको छैन, मेरो दया दाइ आउनु पनि बाँकी छ। हामी यता सुटिङ गरिरहेको छौँ पुरै।
ल।
हजुर।
ल, एक्टिङ सिकाइदिनुहोस्।
अब एक्टिङ भनेको कुरा आफै आउने हो, त्यो कसैले सिकाएर सिक्ने होइन।
जसरी देखे भने जस्तै तपाईँले रक्सी खाएको एक्टिङ गर्नु पऱ्यो, देखाइदिनुहोस् अहिले।
कस्तो छ अब एक्टिङ चाहिँ?
हाम्रो हातमा छैन होइन। अनि खानाहरू कस्तो भइरहेको छ? ठिकै छ कि मिठो कि धेरै मिठो? धेरै मिठो। ल मलाई भन्नु पऱ्यो नि कुमारजीलाई। हिजो चाहिँ अलिकति काँचो काँचो थियो है, म त फेरि भन्नुपर्छ मलाई।
चियाको मलाई थाहा थिएन, चियाको फुल रहेछ यार। चियाको फुल पनि हुँदो रहेछ।
ए
टुटेर हेरौँ न, यस्तो चियाको फुल पनि छ।
वा कति राम्रो है।
अँ राम्रो। अनि यहाँ दाना पनि देखेँ, कस्तो यो दाना जस्तो डाँडा त पनि छ।
डाँडा, ए डाँडा, त्यो डाँडाको पारिपट्टि चाहिँ इन्डिया ठ्याक्कै।
इन्डिया ठ्याक्कै, ल ठ्याक्कै यसको अपोजिट इन्डिया। इन्डियाको कुन ठाउँ रे? मिरिक।
मिरिक, त्यसपछि दार्जिलिङ हुँदै अहिले हामी अब इस्कुसबारी हेर्नु आउन त एकचोटि अलिक थोरै माछामा।
दार्जिलिङ। ल ल जानु न, ल जाउँ। कुचो प्रयोग गर्छ नि,
ए कोकोनट कुचो
कुचो प्रयोग गर्छ नि, के रे यो? यो काट्छ? ऊ अन्जिलालाई उहाँ देखाउनु पऱ्यो। अन्जिला के रे अन्जिला?
के भन्छ रे यसलाई? ए अम्लिसो।
ल अम्लिसोले, अन्जिलाले भनेको अम्लिसोले हात काट्छ, हामी हेर्नु कुनै पुरै छाँगा बना। फेरि हेर न, समस्या के भन्छ भने व्यापारको हिसाबले काठमाडौँ हुँदा हामी कति वर्ष थाहा छैन, अहिले बोरामा 20 किलोभन्दा बढ्ता हुन्छ। अस्ति हामी आउँदा 500 रुपियाँ बोरा भन्ने थियो, अहिले 300 भइसक्यो, घटिसक्यो।
ए घटिसक्यो।
अब इन्डिया सप्लाई हुन दिँदैन रहेछ नि त फेरि।
भनेपछि 300 भनेपछि अब ब्याग ल्यायो भने चाहिँ लगभग 4-5 किलो चाहिँ फ्रीमै।
यो नेपाली दाजु पाउनु हो ढुङ्गाना, लड्काइदिन्छु इङ्ग्लिस ठटमा यो नेपाली गाना। अब लसुन बिहा छुन्न, म त रक्सी त्यागेर हुन्न, रक्सी खान पाइन् भने काम पनि छुन्न।
कस्तो लागिरहेछ सर यो इलामको चिया बगान?
लामै सिउँदो होइन,
भन्नै आउँदैन मलाई, यसरी क्यामेरा देखाउनु भयो भने।
होइन लामै सिउँदो भएर यसै पो गरौँ कि भन्ने छु क्या, कपाल कस्तो कस्तो देख्यो जस्तो लाग्यो।
अलिकति जस चाहिँ पाइँदैन भन्ने गर्ने।
हामीले हालिदिएको रहेछ, यताको क्लिप हालिदिएको।
के छ दाइसँग काम गर्दा कस्तो महसुस भइरहेछ?
कसलाई?
बाउ छोरीको सिन परेको छैन?
अस्ति पऱ्यो।
पऱ्यो?
हजुर, एकदम रमाइलो लागिरहेछ।
हो,
मैले हप्काउने उल्टोले हान्थेँ।
अगुल्ठोले हानेको वाला
सबभन्दा मन परेको सिन चाहिँ अगुल्टो है।
अनि आमासँग
आमासँग नै भयो।
भयो?
हजुर, एकदम राम्रो लागिरहेछ, खुसी लागिरहेछ, धेरै धेरै धेरै।
हो
म व्यक्त गर्नै सक्दिनँ कि म चाहिँ।
बाफ,
यस्तो साह्रो भइसकेको छ।
सुरु गरिहाल्ने हो यहाँ। मलाई
काम गर्ने नयाँ नयाँ, अब दाइसँग पनि पहिलोचोटि काम गर्ने अनुभव त्यो चाहिँ भयो। पहिले बाटोमा भेट्दाखेरि दाइले गर्नुपर्छ गर्नुपर्छ भन्नुहुन्थ्यो, यसपालि चाहिँ गरियो काम होइन, गर्दा रमाइलो भएर दाइ यसो।
उपर ल यो अब एक चक्कर लगाएर अब त।
अर्काको लोग्नेसँग रात बिताएको स्वास्नी मलाई चाहिँदैन भनेको सुनिन। क्षतिपूर्ति चाहिन्छ मलाई, क्षतिपूर्ति।
लु जे जे बेहोर्नु पर्ने छ बेहोर्नुला, बात लगाइहाल्यो। जेठी कान्छी पाल्ने हिम्मत छ।
फर्काएको त खुट्टाले।
के भन्छन् फेरि
सबभन्दा दामी गोल चाहिँ कसले हानेको भन न, एकजनाले के
र पनि कलाकारले जित्नुभयो, उहाँहरूलाई धेरै धेरै बधाई छ। तर हाम्रो टेक्निसियनहरूको गेम पनि एकदम उत्कृष्ट थियो।
विजय सर, हजुर मैले पनि लिइरहेको छु है।
कति घन्टा भयो?
3 मिनट भयो।
ए
यहाँ फोटो खिच्नेलाई भइरहेको छैन।
मलाई कप दिँदा हुन्छ खेलाडीहरूलाई चाहिँ म्यानेजर हो नि यहाँ।
म तपाईँलाई कप
क्यासेटको पहिले बडा समय थियो, यो रिल जोडिदिन्थ्यो हामी होइन, त्यो टुक्रा हुँदा पनि यसो जोडेर चलाउँथ्यौँ, फिल्म पनि यसमा आउँथ्यो।
कुन चाहिँ अघि यो तल झारेको यो
तास तान्ने। आफ्नो स्टाइलमा आफै खुसी छ।
चियापत्ती लिएर बसिरहेको छु। सुन्दर सुन्दर कामहरू, सृजनाहरू हेर्नुहोस्, पढ्नुहोस्। Thank you so much.
कहाँ जाउँ, कहाँ जाउँ लागिरहन्छ, मन डुलेको छ।
यो यहाँ।